अब कम्तीमा 4 नेताहरूमाथि गरिएको कारबाही फुकुवाले
हजुर।
संवादको वातावरण र एकताको वातावरण सकारात्मक दिशामा जाला भन्ने आशा गर्न सकिन्छ।
हजुर।
यो एक हदसम्म कारबाही फुकुवा सकारात्मक हो। यसले कम्तीमा संवादको वातावरण तयार गर्छ। जेठ 2 गतेका अवस्थामा केन्द्रीय कमिटी, मातहत कमिटीहरू सम्पूर्ण जनसङ्गठनलाई यथा अवस्थामा फर्काएर त्यसलाई टेकेर अगाडि बढ्ने कुरा नै हो हाम्रो मान्यता, हाम्रो अडान होइन।
हजुर। हजुर।
हामीले विधि भनेर उठाएको त्यही हो।
हजुर।
त्यही प्रसङ्गमा गतिविधिहरू अगाडि बढ्दाखेरि जुन कारबाही प्रक्रिया अगाडि बढेको थियो त्यो अहिले जसरी फिर्ता गरिएको छ, कम्तीमा यसले संवादको लागि अनुकूल वातावरण तयार गर्छ। हामीले जेठ 2 मा फर्काउनको लागि अन्तिमसम्म प्रयत्न गरिरहेका छौँ होइन। हामीले पार्टी जोगाउनको लागि हाम्रो तर्फबाट उदारतापूर्वक प्रयत्न भइरहेको छ। फेरि पनि जेठ 2 मा फर्किएर पार्टी एकतालाई जोगाउने सन्दर्भमा हामी लचक छौँ, त्यही ढङ्गले प्रयत्नशील छौँ।